रुपन्देहीको कोटीहवामा यतिबेला नेपाल सरकार अन्तर्गतकै खाद्य तथा गुण नियन्त्रण कार्यालयको खाद्य मेला सञ्चालनमा रहेको छ। विगत केही दिनदेखि कोरोना भाइरसको जोखिमका कारण धेरै मानिसहरू भेला हुने गरी कार्यक्रम, सभा, सम्मेलनहरू नगर्न प्रदेश सरकार मन्त्री परिषदले निर्देशन गरे पनि सरकार मातहतकै खाद्य तथा गुण नियन्त्रण कार्यालयलाई भने प्रदेश सरकारको निर्णयको प्रभाव परेको छैन। त्यसमाथि संघिय सरकार शिक्षा मन्त्रालयले बिद्यालय क्षेत्रमा भोज, विवाह, सभा, सम्मेलन गर्न निषेध गर्दै बिद्यालय क्षेत्रलाई गरेको शान्ति क्षेत्र घोषणालाई समेत रुपन्देहीको खाद्य मेलाले अवज्ञा गरेको छ। खाने बानीको सुधार गरौं भन्ने मूल नाराका साथ गुणस्तरीय खाद्य उद्यमको प्रदर्शनी भनिए पनि मेलामा उपस्थित हुनेको संख्या भने कम छ। सुरुमा पाल्पामा गर्ने भनिएको खाद्य मेला रुपन्देहीमा सारिएको थियो।
यो तपाईँले भनेको कुरामा केही सत्यता पनि छ। अहिले अलिकति विषम परिस्थिति छ। यो विभिन्न खालको चाहिँ रोगको चाहिँ प्रचार प्रसार बढी भएको हुँदाखेरि पनि होला। वास्तवमा उपभोक्ता त सचेत हुनुहुन्छ, आउनुहुन्छ। अहिले यो पहिलो सत्र, पहिलो चरण हुँदैछ। 12, 1, 2 बजेपछि यहाँ चाहिँ थुप्रै दर्शकहरू आउनुहुन्छ। आज कलाकारको पनि राम्रो प्रस्तुति रहेको छ। विशेष गरी मेलाको कुरा गर्नुपर्दा यहाँ विभिन्न खालका परम्परागत खाद्यवस्तुहरू प्रदर्शनमा राखिएका छन्। ती प्रदर्शनमा राखिएका खाद्यवस्तुको उपभोग गर्ने हो भने उपभोक्ताको स्वास्थ्यमा अवश्य पनि सुधार आउनेछ। उहाँहरूको रुचिलाई हामीले आकर्षण गर्ने कोसिस गरिरहेका छौँ।
नेपालसहित विश्वका धेरै मुलुकमा यतिबेला कोरोना भाइरसको जोखिमका कारण त्यसबाट सुरक्षित रहन विभिन्न प्रक्रियाहरू अवलम्बन गरिँदै आएको छ। नेपालमा पनि सरकारले भाइरसको संक्रमण भित्रिन नदिन धेरै ठूलो प्रयास गरेको बताएको छ। तर खाद्य तथा गुण नियन्त्रण कार्यालयले भने कोरोना सम्भाव्यता भन्दा मेला आयोजनाको तयारी गर्दा भएको खर्चलाई महत्त्व दिएको छ।
तथापि यो चाहिँ हाम्रो पहिले पहिले तयारी भइसकेको कार्यक्रम भएकोले यसलाई हामीले रोक्न सक्ने अवस्था रहेन। हाम्रो करिब करिब टोटल बजेटको 50% जस्तो यो मेलामा खर्च भइसकेको थियो। जुन बेला हामीलाई सूचना प्राप्त भयो, आधा रकम खर्च भइसकेको थियो। अब त्यसलाई होल्ड गर्यो भनेदेखि त्यो गएको खर्च भइसकेको रकमलाई हामीले व्यवस्थापन गर्न सक्ने अवस्था थिएन।
उता शिक्षा मन्त्रालयको निर्णयलाई चुनौती दिँदै विद्यालय परिषदलाई मेला सञ्चालन गर्न दिने पशुपति माविका व्यवस्थापक समितिले भने तिलोत्तमा नगरपालिका नगर प्रमुखको आग्रह र आयोजनाले प्रदेश सरकारबाट ल्याएको स्वीकृतिका आधारमा विद्यालय परिषद उपलब्ध गराएको जनाएको छ। समितिका अध्यक्ष रामप्रसाद बस्यालले विद्यार्थीको पठन पाठनमा असर नपर्ने गरी विद्यालय परिसर मेलाको लागि उपलब्ध गराएको बताउनुहुन्छ।
गराउने पक्षमा चाहिँ यो 2, 3, 4 गतेलाई चाहिँ उहाँहरूले चाहिँ माग गर्नुभएको थियो। त्यसलाई चाहिँ सारेर विद्यालय नचलेको अवस्थामा गराउनुको लागि यति पर सारिएको हो। अब अहिले त विद्यार्थीहरू छैनन् नि यहाँ। अब शुक्रबार चाहिँ नि 1 बजीसम्म पढेर चाहिँ विद्यार्थी गए। हुन त हामीले 2 बजीसम्म पढाउने गरेको एक पिरियडलाई मात्रै प्रभावित पर्ने गरी विद्यार्थीहरू गइसकेपछि यहाँको कार्यक्रम सुरुवात गराइएको हो। एक घन्टी मात्रै हामीले चाहिँ नोक्सान भएको छ, नैदेखि पठन पाठनमा हाम्रो प्रभाव परेको छैन।
सरकारमा बस्ने पदाधिकारीहरूले या त निर्णय गर्नु अघि सोच्नु पर्दछ वा निर्णय भएका कुराहरूलाई लागू गर्न सक्नु पर्दछ। सरकारका साना साना निर्णयहरू कार्यान्वयन हुन नसक्दा अराजकताको प्रश्रय पाउँछ भन्ने कुरा राज्य संयन्त्रले बुझ्न जरुरी छ। क्यामेरामा दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।